नमस्ते, म कमल कटवालको तर्फबाट आज तपाईहरुलाई चाहिँ म एउटा विशेष हाम्रो नेपालको फिल्म इन्डस्ट्रीको बारेमा भएका घटनाहरूको बारेमा विशेष रूपमा के हो त खास यो साँच्चै यो यस्तै घटनाहरू भइरहेको जुन फिल्ममा हामीले देख्छौँ घटनाहरू, त्यसमा धेरै उद्धारहरू, धेरै प्रयासहरू, धेरै सफलताहरू, धेरै सकारात्मक सन्देशहरू रूपमा हामीहरूलाई फिल्म इन्डस्ट्रीका हिरो हिरोइनले र कथावस्तुले हामी हलमा गएर उहाँहरूको हेरेर हामी धेरै हौसला अनि धेरै ताली पिट्ने गर्छौँ। के यो साँच्चीकै रियल्ली समाजमा पनि त्यो फिल्म इन्डस्ट्रीभित्रका व्यक्ति जुन हिरो हिरोइन छन् उनीहरूले गर्ने काम साँच्चीकै बाहिर समाजमा यथार्थ जीवन लाइफमा पनि त्यस्तै हौसला र त्यस्तै खुसी भेट्ने र देखाउने किसिमका हुन्छन् त? रियल्ली लाइफमा साँच्चै हाम्रा कलाकार, हाम्रा राष्ट्रका गहना, देशका गहना, यो राष्ट्रको निकै महत्त्वपूर्ण अङ्ग एउटा कलाकारिता क्षेत्रमा के छ त खास हामीलाई, हामी नेपाली जनताले जति हेरेका छौँ त्यो क्षेत्रमा गएर फिल्मका जुन एउटा जेनेरेसन छ, जुन मानिसलेहरूले आफ्ना कामकाज सब छोडेर हो फलानु हिरोको फिल्म फलानु किसिमको सन्देश बोकेको त्यो राष्ट्रप्रेम लभ स्टोरी होला, त्यो आमा बुबाप्रति उत्तरदायित्व र समर्पित भएको चाहिँ फिल्म आएको छ अरे फलाना निर्देशकको, फलाना हिरोको, महानायक राजेश हमालको, किशोर खतिवडाको जस्ता कुराहरू हामी सुनेर त्यो फिल्म इन्डस्ट्रीमा गएर हामी हेरेर बहुत कुराहरू ज्ञान सिक्ने कोसिस गर्छौँ। तर आज रियली लाइफमा किशोर खतिवडा र लक्ष्मी गदाल बिचको एउटा कुरा देख्दाखेरि लाग्छ साँच्चीकै फिल्म इन्डस्ट्री र साँच्चीकै रियली लाइफमा धेरै डिफरेन्स छ, धेरै फरक छ। किशोर खतिवडाको मैले काली फिल्म हेरेको छु र उहाँको फिल्म म असाध्यै र धेरै पावरफुल र धेरै एनर्जिक फिल्म र धेरै एक्सन फिल्म पनि मैले त्यो महसुस गरेको छु र धेरै मलाई मन पनि परेको छ र उहाँको म फ्रेन्ड पनि हो। त्यो हिसाबले त्यो हैसियतले म उहाँलाई के भन्न चाहन्छु भने मेरो तर्फबाट चाहिँ जुन मन्दिरमा एउटा महिलालाई राखेर म तपाईँसँग सदाको लागि बिहे गरेर गाउँमा एउटा साधारण जिन्दगी बिताउन चाहन्छु, तपाईँ गएर मन्दिरमा बस्नुहोस् भनेर 4-4 घन्टासम्म त्यो कुराएर लास्टमा नजानु भनेको यो माया प्रेम अनि पैसाको छलखेल अनि एउटा यो भ्रम अनि एउटा छल कपट जस्तो देखिन्छ उहाँको कुरा सुन्दा। तर फेरि अर्को केस छ, 3-3 महिना 4-4 महिनादेखि अर्कैसँग फेरि विविध किसिमका घटना, विभिन्न किसिमका समाजमा नसोच्न सक्ने नपत्याउन सक्ने किसिमका पैसाको पछाडि लागेर लक्ष्मी गदालसँग अनैतिक सम्बन्ध गरेर छन्, त्यता अर्कोतिर बवाल। र यथार्थमा यी दुईटै कुरा के सत्य, कतिसम्म झुट र कसले के गरेको, कुन कतिमा कति सत्यता छ भन्ने कुरा त यो भोलि छर्लङ्ग थाहा हुन्छ नै। तर एउटा हाम्रो देशको हामीहरूले एउटा सर्वसाधारण जनताले मानेको निकै उहाँको चर्चा र फेमस हामीले देखिएको फिल्म क्षेत्रमा हैन, सायद सम्पूर्ण फिल्म इन्डस्ट्रीका व्यक्तिहरूको इज्जतसँग किशोर खतिवडाको पनि इज्जत जोडिएको छ र उहाँले गरेका काम सम्पूर्ण फिल्म इन्डस्ट्रीका लागि एउटा कालो दाग नेपाली जनताहरूले महसुस गर्नेछन्। र जुन उहाँलाई महिनादेखि पालेर खान बस्न पिउन केही पनि नभएको उहाँलाई र सबै खर्च चाहिँ लक्ष्मी गदालले बिहोरेर जाँड रक्सी बियर खाएर चाहिँ अनैतिक किसिमको सम्बन्धबाट गर्भवती बनाएर लास्टमा चाहिँ छोड्ने गरेको भन्ने किसिमको यो आवाज छ। यो एकदमै हामीहरूलाई अर्थात् कसैको छोरी चेली अर्थात् राष्ट्रको देशको जहाँको भए पनि यो एकदमै दुःखको कुरा हो। तर यसमा कति सत्यता छ कति झुट छ भन्ने कुरा त्यो घटना, त्यहाँ भएका विवरण, त्यो बोली, त्यो यथार्थ भित्री के हो त रहस्य बाटै थाहा हुन्छ। र मेरो चाहिँ विचारमा चाहिँ जुन कार्य भएको छ, जुन खानपिन बसोबास र जुन महिनौ वर्षौँदेखिको सम्बन्ध छ, यो हेर्दाखेरि बलात्कारको घटना जस्तो चाहिँ छैन।
किनभने यसमा सँगै बसिएको छ, सँगै खाइएको छ, त्यसमा सबै किसिमका फलकुसारी, सबै किसिमका गफगाफ र एउटा माया प्रेम जसरी मोज मस्ती गरेर बसिएको छ। र ती बसेका ठाउँमा केही मिसअन्डरस्ट्यान्डिङ, केही असफलता, केही कमजोरी, केही खुबीहरू, केही समस्याहरू, केही जटिल कार्यहरू अगाडि आए होलान्, तर त्यो कार्यलाई त्यहीँ सल्टाउनु पर्थ्यो कि एउटा नेपाल इन्डस्ट्री फिल्म क्षेत्र सम्पूर्ण 3 करोड नेपालीले चाहिँ नेपाल फिल्म इन्डस्ट्रीलाई माया कति गर्छन्, त्यो मायाभित्र दाग धब्बा चाहिँ लगाउनु हुने थिएन खासमा। किन जहाँ जस्तो अवस्थामा थियो, जसरी बसिरहेको थियो, जुन माया प्रेम थियो त्यसलाई आफ्नै ढङ्गले सल्टाउनु पर्थ्यो। अहिले मिडियामा आएर आत्महत्या गर्नु खोजेर काहीँबाट हाम फालेर हिजो गर्ने बेलामा गल्ती गर्ने, अहिले आएर हाम फाल्दाखेरि त किशोर खतिवडाजी यो समस्या त समाधान हुँदैन। विनाशकाले विपरीत बुद्धि भन्ने छ नि, त्यस्तो किसिमको सोच लगाएर त पक्कै पनि यो काम सफल हुँदैन। र एउटा महिला हो, त्यो महिलामाथि जुन फिल्म क्षेत्रमा देखाइन्छ धेरै उद्धार, धेरै सफल, महिलामाथि कुनै अन्याय हुँदाखेरि तुरुन्तै हिरोले गएर एक्सन गर्छ। तर हिरोले नै त्यो किसिमको गतिविधि गरेर फिल्म क्षेत्रको त्यो पनि एउटा चलिसकेको हिरोले नै त्यस्तो किसिमको काम गर्दा पक्कै पनि फिल्म क्षेत्रमा भएका व्यक्तिहरू र अन्य कुराहरूमा निकै असर पर्छ। निकै जुन पब्लिकहरू छन् उनीहरूलाई नकारात्मक सोचहरू आउन सक्छ। धेरैले कमेन्ट मैले हेरिसकेँ र फिल्म इन्डस्ट्री जुन किशोर खतिवडाले गर्दा निकै बदनाम भयो। तर म यति भन्न चाहन्छु, यस्तो कुरालाई यो जुन छ यो हिजो सबै कुरा हेर्दा एकदमै सहमतिमा र एकदमै सही ढङ्गले एउटा माया प्रेम थियो जति त्यो माया प्रेम टुट्दाको परिमाण अहिले आएर विस्फोटक भयो, समाजमा आयो, मिडियामा आयो, जनताले थाहा पाए र फिल्म इन्डस्ट्रीमा नराम्रो किसिमको असर पर्यो। भोलि भोलि हरेक फिल्म क्षेत्रमा हरेक ठाउँका मानिसहरू जाँदा हेर्ने दृष्टिकोण मानिसहरूमा धमिलो हुनसक्छ। त्यही भएर जति यो छ जुन घटना छ, यो जुन लक्ष्मी गदालले जुन अहिले समस्या भोगिराख्नुपर्छ, उहाँ एक चेली एक नेपाली हुनुहुन्छ, उहाँलाई राम्रो तरिकाले सही तरिकाले यदि यो घटना यथार्थ हो भने उहाँलाई एकदमै न्याय मिल्नुपर्छ। र यो जाल झेल भएर यो फसाउने, यो हिरोगिरीलाई चाहिँ अहिले जिरोगिरीमा झार्ने, अलिकति सफलतालाई चाहिँ खुट्टा तानेर चाहिँ खाल्डोमा झार्ने हाम्रो नेपालीको चलनै छ। त्यो भएर यस्तो किसिमको चलन चालचलन हो भन्ने बिन्ती छ मेरो। त्यस्तो काम हामी आफ्नो दिदीबहिनी दाजुभाइपट्टि यो खुट्टा तान्ने होइन, उन्नति प्रगतिलाई त्यो नेताको जस्तो प्रविधिमा हामी नजाउँ। हामी एउटा सर्वसाधारण तरिकाबाट सोच्दाखेरि यो किसिमको जुन छ, जुन मन्दिरमा राखेर कसैलाई बिहेको लागि प्रस्ताव गरेर जुन कुराएर राखिएको छ र जुन आफूले गरेको कार्य पछुतो लाग्ने सुन्दैखेरि मानिसलाई पछुतो लागिरहेछ भने यो अनैतिक किसिमको कार्य मिडियामा लाएर विभिन्न किसिमका पैसा धन दौलतका लागि गर्नुभन्दा साधारण तरिकाबाट पनि कुराहरूलाई समाधान गर्न सकिन्छ। र यसलाई हामी सम्पूर्णले, हामी जति पनि जुन नेपाली कलाकारितालाई माया गर्ने मानिस छौँ, उहाँहरूले जति जे भनेर लेख्नु भएको छ त्यो हेर्दा लाग्छ सायद मनभित्र आँसु नै, आँखाभरि आँसु नै आँसु र मनभित्र दुःख नै दुःख भए जस्तो लाग्छ। त्यही भएर म लक्ष्मी गदाल र किशोर खतिवडाजीहरूलाई यो कुरा आफ्नो चरित्र हत्या आफै नगर्नुहोस्। तपाईँहरूलाई त्यो कुनै मौज मस्तीमा हिजो गरेका काम माया प्रेम टुट्दाखेरिको यसरी समाजको लागि यो आफ्ना गाउँ समाज राष्ट्र, तपाईँहरूको फिल्म एउटा तपाईँ गहना राष्ट्रको, त्यसले भएर यो कुरालाई हामीहरूले सबैले हेर्दाखेरि नजायज र गलत ढङ्गबाट प्रमाणित भइसक्यो। त्यही भएर जसले दोष गरेको छ, जसले गल्ती गरेको छ, उसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। चाहे त्यो फिल्म क्षेत्रको होस्, चाहे नेता होस्, चाहे अझ वरिष्ठ होस्, त्यो कानुनको कटघरामा उभ्याउनुपर्छ। र यदि झुट बोलेर महिलाले पनि कुनै किसिमको त्यस्तो गद्दार किसिमको र कुनै किसिमको लैलैमा लागेर फसाउने किसिमको छ भने उसलाई पनि छानबिन गरेर कडा सजाय हुनुपर्छ।
नत्र भोलिका दिनमा फेरि त्यस्ता घटनाहरू, त्यस्ता किसिमकाहरू नेपाली कलाकारितामा आउने गर्छन् र त्यो हामी सबैका लागि एउटा खुसी माहौलको होइन, एकदमै दुःख। त्यो कलाकार हाम्रो एउटा मन पराएको हिरोनी नायिकाले कुनै गलत काम आउँदा पक्कै पनि हामी सर्वसाधारणलाई जुन फ्यान हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि नराम्रो किसिमको असर त पर्छ नि। त्यही भएर म यति नै भन्न चाहन्छु कि यो जुन समस्या छ, यदि साँच्चीकै गल्ती होइन किशोर खतिवडाजीले चाहिँ यस्तो काम गर्नुभएको होइन, यदि पैसा लोभ लालचमा कसैले गरेको हो भने तपाईँ पनि छाती खुलाएर अगाडि आउनुहोस् र यो समस्यालाई यहीँ सल्टाउनुहोस्। र जति पनि यी समस्या, जति पनि यी आवाजहरू मिडियामा छन्, यी सबैहरूलाई कुरालाई बिगारेर चढाएर आफ्नो भ्युजका लागि, आफ्नो च्यानलको लागि त्यस्तो कुनै पनि काम नगर्नुहोस्। पैसा अहिले पनि कमाइन्छ, भोलि पनि कमाइन्छ, तर यो राष्ट्रको गहना, देशको गहना, राष्ट्रको विषयमा बहस नहुने, एउटा भ्रमिक रूपमा नपस्ने किसिमको र राष्ट्रलाई नहुने किसिमको भ्रम छर्नलाई बन्द गरौँ। र सही सत्य के हो, यथार्थ के हो, नेताले त्यो जनतालाई फकाए जस्तो ललिपप दिएर एउटा दुई रुपियाँ अगाडि देखाएर पछि चाहिँ त्यो जिरो पैसा हातमा पारे जस्तै त्यो किसिमबाट नजाउँ। र यो कुरालाई यस्तै गरेर हाम्रो नेपालको जुन फिल्म इन्डस्ट्री छ त्यसलाई हामी सबैले सधैँ माया गरौँ। र यस्ता घटनाहरू जति आउँछन्, यस्ता घटना भइसके हामी पब्लिक, हामी जनताले हाम्रा देशका नायक महानायक र हिरो हिरोइनीहरूका त्यहीँ सल्टियोस्, हामीले सुन्नु पनि नपरोस् सर्वसाधारण जनताहरूले, किनकि हामी चाहन्छौँ हाम्रा हिरो हिरोइनी एकदमै सफा स्वच्छ र स्पष्ट र खुलस्त रूपमा उजागर हुन् भन्ने हामी सम्पूर्णको एउटा अनुरोध र रिक्वेस्ट भन्दै म बिदा चाहन्छु। हस् त।
त्यो पिरा ओछ्याएर होइन लमतन्न सुत्नु भयो क्या। जे भयो नि यसो हेरेँ, बाटोमा हिँड्दै गरेको एउटा कसैलाई केही भयो भने त माया लाग्छ भने जीवनमा सँगै चुदेको मान्छे कति माया गरेँ मैले, माया लागेर
अनि तपाईँले लिएर आउनुभयो कि ल्याउनु भएन?
9 बजेदेखि मैले 1 बजेसम्म मैले जो कि जो मैले उहाँको खुट्टै रोकेँ। मान्छे धेरै थिए, तपाईँले मास्क लाउनु भएको छैन फलानु भन्छन्, तपाईँले दुनियाँले चिन्छन्, तपाईँको इज्जत जान्छ, यो मन्दिरमा नबस्नु, बरु मलाई छोड्नु, मलाई जे होला भोलिका दिनमा म जे गरौँला होइन, मलाई छोडेर जानु, तर कोठामा हिँड्नु राति हिउँदो छ, बरु भोलि घर गयो भने जानु भनेर चाहिँ मैले भनेको। उसले मलाई सुरुमा रुमबाट निक्लिने बेला घर जान्छु भनेर भन्नु।
हो, सुन्नु।
बिरानो